कहानी डिन हल भन्ने एकजना अमेरिकीको। त्यसो त डिन हल एकजना थेरापिस्ट नै थिए, तर उनले आफ्नो श्रीमतीलाई बचाउन सकेनन्। उनकी श्रीमती ब्रेन क्यान्सरबाट बित्छन्। श्रीमती बितेको पीडा सेलाउन नपाउँदै उनलाई दुईवटा क्यान्सरले एट्याक गरेको रिपोर्ट आउँछ। एउटा ल्युकेमिया अर्थात् ब्लड क्यान्सर, अर्को लिम्फोमाको क्यान्सर। डाक्टर मसिनले पत्ता लगाउन्जेल उनको क्यान्सरको स्थिति फर्स्ट होइन, सेकेन्ड होइन, थर्ड होइन, फोर्थ स्टेज, अन्तिम घडी पुगिसकेको थियो, लास्ट स्टेज अफ क्यान्सर। अनि डाक्टरले प्रोग्नोसिस गर्छन्। डायग्नोसिसबाट क्यान्सर पत्ता लाग्यो। प्रोग्नोसिस भनेको त्यो रोगमा टेकेर गरिने भविष्यको आकलन, त्यसलाई प्रोग्नोसिस भनिन्छ। डाक्टर अन्कोलोजिस्टले प्रोग्नोसिस गर्छन्, भाइ अब तिम्रो यो धरतीमा बाँच्ने समय 2 हप्तादेखि तन्क्यो भने 6 हप्तासम्म, त्यसकारण यो 6 हप्ताभित्र अझ 2 हप्ताभित्र जे जे मन लागेको छ सबै गरिदिए। त्यसपछि मैले यो गर्न पाएन त्यो गर्न पाएन भन्न पाइएन, किनकि तिम्रो अब आयु यति नै हो। मेडिकल्ली तिम्रो रिपोर्टको आधारमा तिम्रो रोगको अवस्था हेरेर अब तिमी धरतीमा 2 हप्तादेखि 6 हप्तासम्म मात्रै छौ। यस्तो कुरा सुन्दा छाँगोबाट खसे जस्तो हुनु स्वाभाविक हो। एकछिन सबै झस्कन्छन्, उनी पनि मान्छे हो, झस्के। तर उनी सामान्य मनस्थिति भएको मान्छे भने थिएन। त्यसकारण उनले केही नयाँ गर्ने सोच गरे, किनकि मेडिकल्ली अब 6 हप्तापछि उनी मरि नै सक्ने भन्दा केही फरक परेन। तर जहाँ मेडिकल साइन्स फेल हुन्छ त्यहाँ हामी सबैलाई जन्माउने प्रकृति माता सहयोग हुन सक्छ, किनकि उनी थेरापिस्ट भएको कारणले उनले जिन्दगीभर गरेको अध्ययन, अनुसन्धान र अनुभव, त्यसको आधारमा उनलाई के थाहा थियो भन्नाले mother nature is a healer. जसरी हरेक बच्चालाई चोट लाग्दा, पीडा हुँदा, दर्द हुँदा, समस्या हुँदा छोरा जस्तोसुकै होस्, जस्तोसुकै होस्, आमाको माया भनेको घट्दैन, सामान्य अवस्था। त्यसैले एउटा भनाइ पनि छ, पुत्र कुपुत्र हुन सक्छ, पुत्र कुपुत्र हुन सक्छ, पुत्री कुपुत्री हुन सक्छ, तर कुमाता भनेको सुन्न पाइँदैन, यस्तो शब्दै प्रयोग हुँदैन। कुमाता भन्ने शब्द प्रयोग हुँदैन, किनकि अपवाद छोडेर सबै माताहरूको हृदयमा आफ्नो बच्चाप्रति क्षम्य भाव, बच्चाले जघन्य अपराध गरे पनि उनीहरूलाई क्षमा दिने भाव माताको ममत्वभित्र लुकेको हुन्छ। अतः जसरी माताले, माता मान्छेको माता मात्र होइन, फेरि यो पशुहरूको माताले पनि ज्यानको बाजी लगाएर बच्चालाई जोगाउने गर्छ, शत्रुसँग भिड्ने गर्छ। यो ममत्व। अब यो ममत्वको पछाडि अक्सिटोसिन भन्ने हर्मोनले रोल खेल्ने कुरा हामीले यो समयमा आएर थाहा पायौँ। त्यो अक्सिटोसिन केमिकल जति बढी एक्टिभेट हुन्छ त्यति नै ममत्व जाग्ने, प्रेम जाग्ने। हललाई के थाहा थियो भने, डिन हललाई, कि प्रकृति माता हुन्, त्यसकारण अर्थलाई मदर अर्थ, गाया, अर्को शब्द गाया भनिन्छ, जसको अर्थ हो मदर अर्थ। यो सिङ्गो पृथ्वी माता हुन्। किन माता हुन् भने अहिले विद्यमान अवस्थामा पनि यहाँ यो धरतीमा 87 लाख प्राणीहरू छन्। कति प्राणी आए गए सके, अहिले छैनन् धरतीमा। विद्यमान रहेको प्राणी पनि वैज्ञानिकहरूको क्यालकुलेसन यानि गणित अनुसार अहिले पनि 87 लाखभन्दा बढी किसिमका प्राणीहरू छन्। अनि यी 87 लाख प्राणीलाई जन्म दिने, धारण गर्ने त पृथ्वी नै हो। त्यसकारण यत्रो ठुलो सङ्ख्यामा प्राणीहरूलाई जन्माउने, हुर्काउने, बचाउने काम चाहिँ पृथ्वीले गर्ने भएकोले पृथ्वी हाम्रो मात्र होइन, सबैको जननी हो। त्यसकारण जसरी आमालाई बच्चाप्रतिको प्रेम हुन्छ, प्रकृतिलाई पनि हामीप्रतिको प्रेम हुन्छ। यद्यपि हामीले त्यो नबुझ्न सकौँला हाम्रो अज्ञानताको कारणले, तर प्रकृतिले जहिले पनि हामीलाई हिलिङ गर्न खोजिरहेको हुन्छ। यो कुरा उनी थेरापिस्ट भएको कारणले गर्दा थाहा थियो। थेरापिस्ट नभएको भए थाहा हुँदैन थियो। त्यो थाहा भएकै कारणले गर्दा उनले एउटा आँट के गरे, यो 2 हप्तादेखि 6 हप्ताभित्र गर्ने। ओरेगनमा विलामेटी भन्ने 186 माइल, त्यो भनेको झन्डै 300 किलोमिटर लामो नदी छ। त्यो नदीको त्यो बेलाको तापमान 4 डिग्री, 4 डिग्री भनेको साह्रै चिसो पानी। 4 डिग्री एक किसिमबाट पानीमा लामो समय हात खुट्टा राख्न गाह्रो हुने त्यस्तो पानी थियो। तर उनले आँट के गरे भने, अब म यो नदीमा स्विमिङ खेल्छु, पौडिन्छु र पार गर्छु 300 किलोमिटर। त्यो बेला उनको उमेर एउटा स्रोतले बताएअनुसार 54 थियो, अर्को स्रोतमा 64 थियो, जे होस् उमेर अध वैसे उमेर। र उनी स्विमिङ गर्ने आँट गर्छन्। 300 किलोमिटरको स्विमिङ, can you imagine? त्यसको लागि उनले आफ्नो पिता जो त्यो बेला 79 वर्ष पुगिसकेका थिए, पितासँग सहयोग मागे। तपाईँले एउटा कनो भन्ने सानो डुङ्गा चढ्नु कनोमा, अनि इनकेस मलाई कुनै पानीमा कुनै पोइन्टमा मलाई आपत्ति पर्यो, डुब्न लागे अथवा कुनै जलजन्तुले हमला गर्यो भने बचाउने काम चाहिँ हजुर। बाउ तयार भयो, एउटा सानो डुङ्गा खियाउँदै, अब छोरा पौडिँदै बाउ डुङ्गा खियाउँदै। सिन हेर्नुहोस् त। उनले यत्रो लामो 300 किलोमिटर पार गरे, धेरै समय लाग्यो तर पार। त्यति बेलासम्म त्यो रिभरलाई स्विमिङ गरेर कसैले पार गरेको थिएन अमेरिकामा। त्यो एउटा रेकर्ड बन्यो। त्यो रेकर्ड ठुलो कुरा होइन। ठुलो कुरो के भयो भने त्यसपछि उनको क्यान्सर, दुवै क्यान्सर सुक्दै गयो। रिमिसन, क्यान्सर छैन। र यो कुरालाई संसारमा जाहेर गर्नको लागि कि भाइ उनले शरण लिएको पानी, चिसो पानी, चिसो पानीमा स्विमिङ गरेको उनले। र यो कुरा अब दुनियाँलाई बताउनु पर्यो, किनकि उनी डक्टरले 2 हप्तादेखि 6 हप्ता बाँच्ने मान्छे रोगबाट बाहिर आइसक्यो। त्यसकारण उनले एउटा किताब लेखे र त्यो किताबले संसारमा तहल्का पिटिएको छ। सबै क्यान्सरसँग डराउने र क्यान्सरका पेसेन्टले नहेरी नहुने किताब। किताबको नाम हो the wild care. वाइल्डको माने जङ्गली हुन्छ, जङ्गल भनेको नेचर हो, प्रकृति हो। अब यहाँनिर हामी सबैले बुझ्नुपर्ने कुरा या सबैको दिमागमा उठिरहेको सवाल के उठ्छ भने, यो चिसो पानीमा एक्सपोज हुँदा, स्विमिङ गर्दा उनको फोर्थ स्टेजको क्यान्सर कसरी निको भयो? यसको विज्ञान के हो? यो त डक्टरहरूको पनि खोज थियो, अहिले पनि रहेको होला, र हाम्रो पनि दिमागमा कसरी केयर भयो होला भन्ने प्रश्न आइरहेको होला। अब त्यसकै जवाफमा जो हामीलाई काम लाग्छ, किन सबै मान्छेलाई क्यान्सर हुँदैन, तर चिसो पानीले कसरी केयर गर्छ त भन्ने कुरा त बुझ्नु पर्यो। त्यसको विज्ञान के हो भने हाम्रो शरीरमा, अब जीवन दर्शन यहाँबाट सुरु हुन्छ। हाम्रो शरीर मान्छेले जति सकिन्छ त्यति शरीरलाई चाहिँ सुविधा दिन खोज्छ, चाहे लुगाको डिजाइनबाट भनौँ, घरको डिजाइनबाट भनौँ, खानाको डिजाइनबाट भनौँ। हाम्रो चारैतिर आँखा कुदाउने हो भने यसरी हामीले जीवनशैली बनाएका छौँ जसमा शरीरलाई कतै पनि दुःख नहोस्। गद्दै पनि बहुत ल्याचे ल्याचे गद्दा, नरम गद्दा युज गर्छौँ हामीहरू। सिरक पनि बहुत नरम युज गर्छौँ हामीहरू। यानि मेरो शरीरमा कुनै किसिमको कतैबाट पनि धक्का नलागोस्, दुःख नहोस् शरीरलाई। मान्छेको सबै आयोजना त्यही हो, शरीरलाई कतै पनि दुःख दर्द नहोस्। सुन्दा त रमाइलो लाग्छ, तर जीवनको सच्चाइ सत्य के हो भने शरीर सुखको लागि बनेको होइन, शरीरलाई दुःख दिनै पर्छ। Point to be noted. शरीरले जति बढी दुःख पाउँछ त्यति बढी शरीर तगडा हुँदै जान्छ। फेरि पनि याद राख्नुहोस्, शरीरलाई जति हामी जोत्छौँ त्यति बढी शरीर तगडा हुँदै जान्छ, अनि जति बढी सुविधा दिन्छौँ त्यति शरीर लङ्गडा हुँदै जान्छ, कमजोर हुँदै जान्छ। गजब छैन र कुरा? अब यो कुराको सबभन्दा नजदिकको प्रमाण हेर्ने हो भने त्यो बडी बिल्डरहरूलाई हेर्नुहोस्, उनीहरू जिममा गएर सिमेन्ट बोरा 50 किलोको हुन्छ, 500 पाउन्ड भनेको झन्डै 250 किलो जति सिमेन्ट बोरा एउटा उचाल्न गाह्रो हुन्छ मान्छेलाई। सिलिन्डर, ग्यास सिलिन्डर 50 किलो पनि हुँदैन, उचाल्न गाह्रो हुन्छ। त्यस्तो त पैसो तिरेर जिममा गएर दिनदिनै उचालिरहेका हुन्छ। Can you imagine it? गरिरहेको हुन्छ अनुहार ए खुम्च्याएर। शरीरलाई जोतेको होइन त्यो, शरीरलाई पेलेको होइन त्यो। अनि जसले जति शरीरलाई पेल्यो उसको शरीर चाहिँ झन् राम्रो, झन् बान्कीमा, झन् मोडल जस्तो। अनि पुरुष मोडल पनि हुन्छ नि, एकदमै बडी बिल्डरहरूको छाती टाक्क फुलेको हो, कम्मर चट्ट मिलेको, पेट स्याप्प ढस्किएको। त्यसकारण शरीरलाई पेल्यो भने शरीर बलियो हुन्छ, पेलेन भने शरीर भद्दा हुन्छ। तपाईँले देख्नु भएको होला नि, पेट यत्रा यत्रा पेट फुलेका मान्छेहरू। यो पेट फुल्नु भनेकै शरीरलाई दुःख नदिएको कारणले हो। पेटै पाल्ने भनेर बाँच्छन् मान्छे, अनि पेट मात्रै ठुलो भयो क्या, किनकि पेट पालेकोले। पेट त पाल्ने होइन, फाल्ने हो। मान्छे पेट फाल्ने होइन, पाल्ने भनेर लागेको हुन्छ। अनि यो पनि याद राख्नुहोस्, तपाईँको छातीभन्दा पेट बाहिर आयो भने अब तपाईँलाई हार्ट डिजिज हुने, कोलेस्टेरोल बढ्ने, डायबिटिज बढ्ने, ब्लड प्रेसर बढ्ने चान्स 99% जान्छ। पेट छातीभन्दा बाहिर आएको पेट भनेको रोग, सबै भयङ्कर रोगको लागि द्वार खोलिदिएको हुन्छ। त्यसकारण पुरुषको पेट कुनै पनि हालतमा छातीभन्दा बाहिर ल्याउनै हुँदैन। त्यो ल्यायो भने ढोकामा यमराज आएर चाहिँ बसे बराबर हुन्छ, किनकि त्यो फ्याट नै लिभरमा गएर जम्दियो भने फ्याटी लिभर बनिदिन्छ, मुटुमा गएर जम्दियो भने हार्ट डिजिज हुन्छ। त्यही फ्याट त हो नि, जहाँ जहाँ गएर चाहिँ जम्दिन्छ त्यहाँ त्यहाँ चाहिँ जानलेवा यानि ज्यानमारा रोगहरू सुरु हुन्छ। त्यसकारण महिलाहरूको हिपभन्दा कम्मर सानो हुनुपर्छ। याद राख्नुहोस्, महिलाहरूको कम्मर पनि यदि हिपलाई नापेर कम्मरको साइज हिपभन्दा ठुलो भयो भने ज्यानलेवा रोग चाहिँ उनले पालिसकेको छ भनेर बुझ्नुपर्छ। त्यसकारण कम्मर नापेर हेर्नु, हिप नापेर हेर्नु, हिप ठुलो हुनुपर्छ साइज। पुरुषको हकमा पेटको मापदण्ड छ। अनि यसरी यो कम्मर बढ्दै जानु, कम्मर है या कमरा है पता ही नहीं, ठुलो भएपछि त त्यस्तै देखिन्छ। यसैले यो शरीरलाई जति दुःख दिनुपर्ने मिलाएर दुःख पनि, त्यो मिलाएर दुःख दियो भने यो शरीर स्वस्थ बन्छ, होइन यसलाई सुविधा दियो, धेरै सुविधा दियो भने यो शरीर ध्वस्त। यो प्रकृतिको नियम। त्यसकारण पेटलाई नबढाउने हो। फेरि यो 40-50 वर्ष कटिसकेपछि मेटाबोलिजम स्लो भइदिन्छ, पेट मरे नै घटाउन सक्दैन। यो गर्या गरी हुन्छ, गर्या गरी हुन्छ, हो, एक्सर्साइज गर्या गरी हुन्छ, पेट घटाउन सक्दैन, कम्मर घटाउनै सक्दैन। एक्सर्साइजले 20% मात्रै काम गर्छ, पोइन्ट टु बी नोटेड। पेट घटाउनलाई तपाईँले मरेरै मेहनत गरे पनि पेट चाहिँ जाँदैन। एक्सर्साइजको रोल 20% मात्रै हुन्छ। अनि के को रोल त घटाउने केले त भन्नाले डायट, खाना। र त्यस्तो अवस्थामा जिरो ओइल कुकिङमा जानुपर्छ, किनकि यो फ्याट बढ्नुको दुई कारण, एउटा ओइल र अर्को कार्ब, व्हाइट राइस।
है, व्हाइट फ्लावर, कार्ब र फ्याट, यसलाई नघटाएसम्म पेट चाहिँ घट्छ। अनि पेट घटेन भने भयङ्कर रोगले कुन बेला तपाईँलाई टप्प टिपेर लग्छ थाहा नै। अतः फेरि पनि प्रसङ्गभन्दा अलिकति बाहिर आएर व्याख्या गरिरहेको छु। फेरि पनि बुझ्नुपर्ने कुरा के त भने शरीरलाई दुःख दिनुपर्छ, जति दुःख दियो शरीर तगडा हुन्छ। अब प्रसङ्ग मूल धारमा आउँ कि डिन हलले स्विमिङ गरे दिनदिनै, दिनदिनै चिसो पानी, चिसो पानीमा होइन, चिसो पानीमा। अनि त्यसरी चिसो पानीमा दिनदिनै स्विमिङ गर्दा, चिसो पानीमा एक्सपोज हुँदा शरीरमा के हुन्छ? शरीरलाई त बहुत गाह्रो हुन्छ, एट्याक गरे हुन्छ नि शरीरलाई, के छ छुन त गाह्रो हुन्छ, कस्तो पानी, हामी त तातो पानीले नुहाउनेहरू हो। त्यसकारण त्यो चिसो पानीले शरीरलाई दुःख दिन्छ डेफिनेटली, त्यसमा त शङ्का छैन। त्यही दुःखको कारणले गर्दा शरीरभित्रको इम्युन सिस्टम एक्टिभेट हुन्छ। Point number 1, immune system, रोग प्रतिरोधात्मक क्षमता एक्टिभेट हुन्छ। किनकि तपाईँलाई कतैबाट हमला सुरु भयो भने रोग प्रतिरोधात्मक क्षमताको काम के हो? एक्टिभेट हुनु। कतैबाट चाहिँ हमला सुरु भयो भने रोग प्रतिरोधात्मक क्षमता बढी नै एक्टिभेट भइदिन्छ, इम्युन सिस्टम बढी एक्टिभेट भइदिन्छ। अनि इम्युन सिस्टमले नै शरीरका प्राय समस्याहरूलाई, खास गरी इन्फेक्सन्सहरूलाई फाल्ने काम त केले गर्छ? इम्युन सिस्टमले नै गर्छ। नम्बर 1। नम्बर 2, इन्फ्लेमेसन भन्ने एउटा शब्दलाई ध्यान राख्नुपर्छ। इन्फ्लेमेसनको ठ्याक्कै अनुवाद नेपालीमा गर्न सकिँदैन, हामीले सामान्य भन्दा सुन्निने भन्छौँ। इन्फ्लेमेसन भनेको सुन्निनु, तर यहाँ सुन्निनु भनेको यो बाहिर देखिने गरी सुन्निने मात्र होइन। अब गिजामा सुन्यो भने त्यसलाई जिन्जिभाइटिस भन्छ। आइटिस जो जहाँ लागेको छ त्यो सुन्निएको हो। जस्तै पेटमा रोग लाग्छ नि, हामीले ग्यास्ट्रिक भन्छौँ। ग्यास्ट्रिक त शब्दै छैन, शब्द भनेको ग्यास्ट्रिकको मतलब त पेट मात्रै हुन्छ। ग्यास्ट्राइटिस, त्यो ग्यास्ट्राइटिस आइटिस लाग्यो नि त्यहाँ, त्यो भनेको पेट सुन्नियो भित्रबाट। त्यो सुन्निँदा के हुन्छ? त्यो रातो हुन्छ। त्यो सुन्निँदा के हुन्छ? त्यो अब सुन्निएको ठाउँ त सबैलाई थाहा नै भएको हुन्छ, त्यहाँ पोलेको पनि हुन्छ। अब नजिकबाट हेर्न पायो भने रातो रातो पनि भइरहेको हुन्छ। त्यो इन्फ्ल्यामेसन, इन्फ्लेम भनेकै जल्नु होइन, पोल्नु। त्यसकारण तपाईँलाई आर्थराइटिस भन्ने त्यहाँ पनि के हुन्छ? यहाँ दुख्छ, पोल्छ। जिन्जिभाइटिस भयो भने पनि त्यही हुन्छ। मेनिन्जाइटिस, आर्थराइटिस, यो आइटिस लागेका जति पनि रोगहरू छन् त्यो भनेको इन्फ्लामेसन, सुन्निनु। अनि यो सुन्निनु भनेको लामो समय सुन्निन्छ यो, किनकि भित्रभित्र सुन्निएको देखा पनि पर्दैन। यसरी तपाईँलाई इन्फ्लेमेसन लामो समय भइदियो भने यो क्यान्सर जस्ता, हार्ट डिजिज जस्ता रोगको प्रिकर्सर हो। याद राख्नुहोस् यो कुरा। तपाईँको शरीरको कुनै पनि पार्टमा आइटिस लाग्ने रोग छ भने यो रोग कालान्तरमा हार्ट डिजिज या स्ट्रोकको कारण बन्न सक्छ। अनि यसैको कारणले गर्दा मान्छे क्यान्सरको शिकार हुन सक्छ। त्यसकारण त्यो इन्फ्लामेसन नभइकन क्यान्सर नर्मल्ली हुँदैन। त्यसकारण तपाईँलाई क्यान्सर त कुन बेला लाग्छ, यानि मान्छेलाई क्यान्सर त कुन बेला लाग्छ थाहा छैन, तर त्यो लाग्नु अगाडि चाहिँ इन्फ्लामेसन सुरु भइरहेको हुन्छ शरीरमा। तपाईँले त्यो इन्फ्लामेसनलाई डिले गर्न सक्नु भएन भने, केयर गर्न सक्नु भएन भने अनि त्यो के हुन्छ? क्यान्सरको रूपमा प्रकट हुन्छ। अब मदर नेचर, त्यसको पार्ट चिसो पानी। अनि त्यो पानीको काम के हुन्छ त? चिसो पानीको काम भने त्यो इन्फ्लामेसनलाई घटाइदिन्छ। अब त्यसको कारण, टेक्निकल कारण भन्दा हामी सबैले बुझ्ने भएन, त्यसकारण मैले यति मात्रै भन्छु, यसले इन्फ्लेमेसनलाई घटाइदिन्छ। इन्फ्लेमेसन घट्यो, इम्युन सिस्टम बढ्यो भने रोग भयो, क्यान्सर। तर अब मैले जसलाई क्यान्सर छ उनीहरू गएर चाहिँ चिसो पानीमा स्विमिङ गर्न जानु त म सिफारिस गरिरहेको होइन। त्यसको लागि तपाईँलाई त्यस्तै थेरापिस्टहरू चाहिन्छ जसले यो गरिसकेको छ, उनीहरूको सहयोग लिनुपर्ने हुन्छ। तर यहाँ बुझ्नुपर्ने अर्को एउटा कुरा के छ त, चिसो पानीले तपाईँलाई क्यान्सरबाट जोगाउन सक्छ। यावत इन्फेक्सन जस्तै रुगा खोकीदेखि लिएर कोरोना कालमा कोरोना जस्ता अब विभिन्न किसिमका इन्फेक्सन भइरहन्छ नि, त्यो सबैबाट जोगाउन सक्छ चिसो पानीले, चिसो पानीको एक्सपोज। किनकि चिसो पानीले शरीरलाई एट्याक गर्छ।
गाह्रो पार्छ। त्यो गाह्रो भएपछि ऊ बलियो हुन्छ। हामी त गाह्रो चाहँदैनौँ, त्यस कारण दिनदिनै चाहिँ पानी तताएर नुहाउँछौँ। पानी तताएर नुहाउनु भनेको कुन कुन रोगको लागि तयारी गर्ने, तपाईँ निमन्त्रणा कार लेखे जस्तो हो क्या रोगहरूलाई। क्यान्सर आऊ हो। पानी तताएर नुहाउनु भनेको हरेक डिजिजलाई तपाईँले बोलाइरहनु भएको जस्तो हुन्छ। त्यसकारण पानी चिसैमा। अब तताएर तताउनुको पनि फेरि थेरापी छ, त्यसमा पनि म आउँदैछु। चिसैमा नुहाउनु हो। अनि यसको अर्को एउटा फाइदा पनि भनिहालौँ, चिसो पानीमा नुहाउनेहरूको शरीरमा दर्द पनि हुँदैन। It's the pain killer. अनि शरीरमा दर्द हुनु भनेको अस्ति पनि भने, जहाँ जहाँ अक्सिजन डिप्राइभ हुन्छ, जहाँ जहाँ अक्सिजनको मात्रा पुग्दैन, त्यो त्यो ठाउँमा पेन हुन्छ, एक्सट्रिम पेन हुन्छ। अनि अक्सिजन भनेको केमा? हावामा हुन्छ, त्यो पनि प्रकृति होइन। श्वास, जसले डिप श्वास, डिप ब्रिदिङ हो, कुण्डलिनीमा त डिप ब्रिदिङ मात्रै हुन्छ। त्यो डिप ब्रिदिङले यदि तपाईँ रेगुलर गर्ने हो भने तपाईँको दुखाइ भनेको के नै थाहा हुँदैन। त्यो पात्र म पनि हुँ। मलाई दुखाइ भनेकै कोही पनि मैले ओकेजनल्ली बाहेक दुखाइको महसुसै गर्दिनँ। अब मेरो उमेर त 64 पुग्यो नि, तर यो उमेरमा पनि मैले दुखाइको महसुस गर्दिनँ। आकल झुकल हुन्छ, फेरि त्यो विभिन्न कारण हुन्छ, अनि त्यो आकल झुकल हुन्छ कि त्यो आफै जान्छ, तर नर्मल्ली चाहिँ हुँदैन। किनकि त अक्सिजनको लेभल शरीरमा जति बढ्छ त्यति पेन हुँदैन। यो चाहिँ हावाको चिकित्सा भयो। अब यहाँ हावाको कुरा होइन, अहिले हामीले गरिरहेको पानीको, चिसो पानी। यानि शरीरलाई दुःख दिनु पर्यो। अब हावाले पनि यो सारा तपाईँको पीडालाई, शारीरिक रोगलाई, मानसिक रोगलाई मेटाउन सक्छ यदि हावा पनि तपाईँले अलि दुःख दिएर लिनुभयो भने। अहिले त हामी दुःख दिएर हावा लिँदैनौँ, बिस्तारै श्वास लिइरहेका हुन्छौँ। यसले उपचारको काम गर्छ। तपाईँले श्वास यो गर्दा त दुःख दियो नि शरीरलाई। अथवा नाडी शोधन बिस्तारै गर्दा पनि 2 घन्टा नाडी शोधन गरिदियो भने त दुःख भयो नि शरीरलाई। गर्न त बिस्तारै गरेको हो, तर यो हात छ नि 10 मिनटमा यसरी राख्छ मान्छेले गाह्रो भएर, 20 मिनटमा गाह्रो हुन्छ। तर 1 घन्टा 2 घन्टासम्म तपाईँले चाहिँ दुख्या दुखोस् भनेर गऱ्यो भने that becomes therapy. Extreme दुःख एकैचोटि दिनु मिल्दैन, यो कुरा बुझ्नुहोस्। एक्सट्रिम दुःख एकैचोटि दिन मिल्दैन, तर ग्रेजुअल्ली शरीरलाई पेल्दै जानु नै सम्पूर्ण रोगबाट, शारीरिक र मानसिक रोगबाट बच्नु। अब मैले चिसो पानीको कुरा गरेँ जस्तै तातो पानीको पनि कुरा गरेँ। तातो पानीले पनि इम्युन सिस्टम बुस्ट गर्न सक्छ यदि चाहिँ अलिअलि तातो, मन तातो होइन, निकै तातो भयो, अब फोकाइ उठ्ने गरी तातो होइन, एक सहन गाह्रो हुने तातो हुन्छ नि, कस्तो पोलेको कस्तो पोलेको, अहिले फकार नउठेको तर कस्तो पोलेको कस्तो पोलेको, यो पानीले पनि फेरि त्यही काम। भनाइको मतलब चिसो पानी चाहिन्छ तातो पानी चाहिन्छ त्यो होइन, शरीरलाई दुःख चाहिन्छ। That's it. न्यानो भनेको त शरीरलाई सुख हो। मान्छेले आखिर पैसा टन्न कमाउनु खोजेको त्यही न्यानोपनको लागि, फेरि त्यो पैसा त काम नलाग्ने रहेछ नि त स्वास्थ्यको लागि। स्वास्थ्यको लागि त दुःख दिनुपर्ने रहेछ शरीरलाई, मिलाएर दुःख सिस्टमेटिक। त्यसकारण तातो पानीमा, त्यस्तै तातो पानी पाइएन भने घाममा, त्यसका धेरै थेरापी छन्, जस्तै सौना बाथ तपाईँले सुन्नुभएको होला। सौनामा के हुन्छ, बहुत तातो हुन्छ, सौनाभित्र छिरिन्छ, पसिना पसिना। नेचुरोप्याथीमा स्टिम बाथ भनेर हुन्छ, स्टिम, सौना पनि स्टिमै हो। सौनामा पुरा छिरिन्छ, नेचुरोप्याथीमा टाउको चाहिँ निकालेर शरीरभित्र हुन्छ, ए तातो अथवा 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 हुने गरी चाहिँ बस्छौँ नि, पसिना पसिना हो, त्यो त दुःख दिएको हो नि शरीरलाई। त्यसले फेरि प्राय रोगलाई ठिक पार्दो रहेछ। त्यस्तै घाम हो, बिहानको घाम त्यो पाएन भने दिउँसोकै घाम सही। अनि नाङ्गै खुट्टा हिँड्नु, प्रकृतिसँग जोड्नु। हामी जुत्ता लाएर बसेका हुन्छौँ, यही जुत्ताले हाम्रो जिन्दगी बर्बाद पारिदिएको छ। अब यसको मतलब जहिले पनि जुत्ता नलाउनु होइन, तर दिनको 1-2 घन्टा नाङ्गो खुट्टा हिँड्नु, प्रकृतिसँग जोडिनु। त्यसकारण mother nature is the healer. जहाँ मेडिकल साइन्स फेल हुन्छ त्यहाँ मेरी आमा प्रकृति माता बाँकी हुनुहुन्छ, त्यसको शरणमा जानु। अनि प्रकृति माताले के भन्छ, बाबु दुःख पाऊ, दुःख, सुख दिनले तिमी सिद्धिएका हौ, अब दुःख पाउनुपर्छ बाबु, मिलाएर दुःख पाऊ। धेरै दुःख होइन, शरीरलाई धेरै दुःख दियो भने शरीर नष्टै हुन्छ। मिलाएर मिलाएर दुःख, रेगुलरली दुःख। अनि यसबाट के बुझ्नु पर्यो भने जसरी हामीले बाँचिरहेका छौँ जिन्दगी, मूलधारमा सोध्छौँ नि, मलाई रोग लाग्यो भने डक्टर कहाँ जान्छु अनि रोग निको हुन्छ। डक्टरले पनि निको पार्छन्, तर उनले निको पार्न नसकेको कुरा प्रकृतिले निको पार्न सक्छ। अतः आजबाट चिसो पानीबाट नुहाउनु सुरु गर्नुहोस्। चिसो पानी भनेको यति चिसो होइन, बाल्टिनमा हरेक घरमा अहिले फ्रिज छ, फ्रिजमा रातभरि बरफ जमाउनुहोस्, त्यो आइस क्युबहरू निकाल्नुहोस्। हो, घरमा रक्सी खानको लागि आइस क्युब त प्रयोग गर्छ नि मान्छेले, त्यो आइस क्युबलाई ल्याएर बाल्टिनमा राखिदिनुहोस् अनि एकछिनमा त्यो फुल्छ, चिसो हुन्छ। हो, त्यो पानीले नुहाउनुहोस्, 2 मिनटमा पुग्छ। हरेक दिन बरफ पानीले अनुहार धुनुहोस्, अनुहारको चाया पोटो रिङ्कल कम हुन्छ। अनि च्यालेन्ज चाहिँदो रहेछ कि शरीरलाई। हामी यस्ता कि खालि सुख मात्रै खोज्ने, यही सुखको खोजमा हामी नष्ट भयौँ। अतः दिन हलको यो यात्रा जसले हामी सबैलाई आशा जगाइदिएको छ के भाइ, प्रकृति माता जहिले पनि हाम्रो फेभरमा हुन्छ, मात्र हामी तयार हुनुपर्छ। Thank you.